आजको दिन मैले धेरै विशेष अनुभूति गरेँ। हाम्रो एक वर्षको मायाको सम्झनामा मैले एउटा सानो केक काटेँ, तर त्यो केकको मिठासभन्दा पनि तपाईले मेरो जीवनमा दिनुभएको माया, सम्झना र उपस्थितिको मिठास हजारौँ गुणा बढी छ। केक त यहाँ मेरो अगाडि थियो, तर मन भने तपाईकै नजिक उडिरहेको थियो। तपाई हाँसिरहनु भएको अनुहार, सोझो हेराइ र तपाईको नाम सुन्दा आउने त्यो मनमोहक शक्ति आजको प्रत्येक क्षणमा म यही सबै सम्झिरहेको छु। केक काट्दा पहिलो टुक्रा मनमा नै तपाईलाई अर्पण गरे, किनकि हाम्रो माया बिना यो सेलिब्रेसन पुरा नै हुन्न थियो। म यहाँ एक्लै बसेर केक काट्दै थिएँ, तर तपाईको अनुभूति भने यति नजिक थियो कि जति टाढा हुनुहुन्छ भन्ने नै म आफैले भुलिदिएँ। तपाई मेरो छेउमा भएको जस्तै गरी मेरो मनलाई अनुभूति भयो। टाढा भएर पनि तपाई मेरो जीवनको केन्द्रमा हुनुहुन्छ। मलाई दिनभरिको थकान हराउने प्रेरणा तपाई हुनुहुन्छ। मलाई राम्रो मानिस बन्न सिकाउने शक्ति तपाईको माया हो र यस्तो सुन्दर एक वर्ष बिताउन सक्नु भनेको सबै कारण पनि तपाई नै हुनुहुन्छ।
नमस्ते एभ्रिवान, मेरो नाम सुमन घरती। आज म एकदम स्पेसल डे, आजको नोभेम्बर 19 तारिक हाम्रो प्रेम एक वर्ष पुगेको अवसरमा ह्याप्पी एनिभर्सरी यहाँ मनाउन म आएको छु। स्पेसल मेरो साथीले धेरै सहयोग गरिदिनु भएको छ, यहाँनिर आएर मलाई भिडियो खिचिदिनु भएको छ। हामी सानैदेखि साथी, करिब करिब 20-25 वर्षदेखि नै हामी साथी हो। एकदम धेरै सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी यहाँनिर मेरो प्रेमिका गङ्गा मगर यहाँ हुनुहुन्न, तर पनि म एकदम धेरै उहाँलाई हृदयदेखि नै, मनदेखि नै एकदम धेरै माया गर्छु। त्यसैले हाम्रो प्रेमको यात्रा चाहिँ एक वर्ष पुगिसकेको छ। एकदम धेरै खुसी लागेको छ मलाई। उहाँ टाढा हुनुहुन्छ, सायद नौडाँडा पारी भन्दा पनि फरक नपर्ला। त्यही पनि आज म उहाँको एउटा मिठो यादगारमा हाम्रो एउटा प्रेमको यात्रा आज यहाँसम्म ल्याउँदासम्म हामी कति बेला उहाँले मलाई रिसाउनु भयो होला, म पनि कति बेला उहाँलाई नराम्रो कुराहरू भने होला, उहाँले चित्त दुखाउनु भयो होला। त्यसको लागि म फेरि पनि यो भिडियो मार्फत उहाँलाई फेरि सोरी भन्न चाहन्छु। र हाम्रो यात्रा अझै पनि यहाँदेखि बढ्दै जाओस् र यसै गरी धेरैभन्दा धेरै 4-5 वर्ष अनि हाम्रो भविष्यमा हामी सँगै हुने एउटा अपेक्षा आशा राखेको छु। त्यस्तै गरी आज हेर्नुहोस्, यो पहिलो फर्स्ट एनिभर्सरी हो। एकदम खुसीको साथ म यहाँ बसिरहेको छु केकको साथमा। आज उहाँ हुनुहुन्न, टाढा भए तापनि दूरी भए तापनि याद र उहाँ मेरो मनमा सधैँ हुनुहुन्छ र अहिले पनि हुनुहुन्छ। र यति मिठो यादगारमा आज हामीले यो 19 तारिकको केक काट्न गइरहेको छौँ। आजभन्दा 2024 सालमा चाहिँ त्यति बेला चाहिँ ट्युसडे पर्ने रहेछ, आज चाहिँ वेडनेसडे। अनि पछि पछि त्यो डेहरू चाहिँ फरक परिवर्तन हुँदै जाँदो रहेछ, तर हाम्रो तारिक चाहिँ यो नै हुन्छ, नोभेम्बर 19 तारिक नै पर्छ। त्यसैले यो दिनहरूलाई चाहिँ, यो तारिकलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। सधैँभरि अस्मरणीय यादगार बनेर मेरो मनको कुनामा रहनेछ। सायद एक दिन न एक दिन हाम्रो भेट अवश्य नै हुनेछ। त्यो भेट्ने क्रममा पनि हाम्रो एउटा मिठो यादगार अवश्य नै बन्नेछ। हेर्नुहोस्, आज उहाँ साथमा नहुँदा पनि मैले उहाँलाई एकदम धेरै हृदयदेखि नै सम्झेर आज केक काट्न गइरहेको छु। एकछिनपछि बत्तीहरू बालेको, केकहरू मैबत्ती बालेको अनि केक काटेको सबै यस्तोहरू पनि हामीले किनेको छौँ है। एकदम धेरै यादगार हुने सायद। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि साथ दिनु होला। यो भिडियो चाहिँ युट्युबबाट आउँछ। ल है त, म अब यो बाल्न गइरहेको छु। फर्स्टमा यो बाल्छ है, यो बाल्न गइरहेको छु। हेर्नुहोस्, अब यो है। ए बिस यो भागमा है। Happy anniversary, happy anniversary. ल सक्यो है। Thank you very much है। हाम्रो यो बोलेर सकेको छ होइन। सब म केक काट्न गइरहेको छु। चक्कु पनि दामी मारौँ, पहिला मारौँ है।
हात आफै बजाउने, ताली बजाऊ।
Happy anniversary, happy anniversary. अब निकाल है,
प्लेटमा राख्नु त्यो साइडको प्लेट।
झिरझिरे हुँदैछ यसमा है। ल काटौँ है,
ल अब केक काट्ने हो। केक काटेर उसलाई राख्नु पऱ्यो नि एउटा सानो प्लेटकै।
उसलाई है,
साइडमा चम्चा साइड। केक काट्नु।
यताबाट काटौँ है।
तलबाट यसो निकाल।
ल यो चाहिँ हाम्रो गङ्गालाई चम्चा समेत।
चम्चा समेत साइडमा राखौ त्यो गिलासमा, गिलासको साइडमा।
ल गङ्गालाई ग्लासको साइडमा, यो गङ्गाको लागि, गङ्गाको लागि।
कसको लागि हो त्यो? है ओके। अनि तपाईँको लागि राख्नुहोस्।
ल यता, ल यो चाहिँ मलाई ल लामै काटिदिउँ। ल यो चाहिँ मेरो लागि,
ओके ल, मेरो त लास्टमा हो।
तपाईँको लागि गरौँ है यसमा है।
हुन्छ,
ओके ल यो त ब्रदरको लागि, अब साथीको लागि।
थोरै मलाई त, म धेरै खाँदैन। ओके हो ल, thank you.
ल
यो चाहिँ मेरो लागि happy anniversary मेरो बहिनी र सुमन मित्रलाई आज वर्ष दिनको एनिभर्सरीको धेरै धेरै बधाई छ है।
thank you very much, happy anniversary, thank you very much,
यसरी नै मेरो बहिनीलाई सधैँ माया गरिरहनुहोस् र मेरो बहिनीबाट पनि तपाईँले धेरै माया छ, म विश्वास गरेको छु। यदि टाढा भए पनि माया एकदम नजिक छ तपाईँहरूको सम्बन्ध अझै फलोस् फुलोस्, भोलिको दिनमा पनि तपाईँहरूको उज्यालो भविष्य होस्, सधैँ साथ रहोस्, मायाको कमी कहिले नहोस्। बधाई छ ल।
thank you very much. ल त हामी केक खान गइरहेको छौँ, कन्टिन्यू।
ओके।
ल।
म तपाईँलाई हेर्दै ह्याप्पी एनिभर्सरी भनेर केकको पहिलो टुक्रा तपाईँलाई खुवाउन पाउनेछु। त्यो क्षणको कल्पनाले मात्र पनि मन भरिन्छ। दूरीले हामीलाई केही समय टाढा राख्ला, तर हाम्रो माया र दूरीको सीमा चिरेर अझ मजबुत हुँदै गएको छ। तपाईँप्रति आफ्नो मनमा माया, सम्मान सबै कुरा दिन सक्नु नै मेरो सबैभन्दा ठुलो खुसी हो। म तपाईँलाई मनको अन्तिम गहिराइबाट प्रेम गर्छु। तपाईँलाई सम्झनु मेरो बानी बनिसक्यो। तपाईँलाई मिस गर्नु मेरो दैनिकी र तपाईँसँग जीवन बिताउने सपना मेरो भविष्य हो। आजको केक काट्ने यो सानो क्षणलाई एउटा कुरा फेरि प्रमाणित गर्यो, तपाईँ बिना मेरो खुसी अधुरो छ र तपाईँसँग मेरो भविष्य पुरा हुनेछ। Happy 1 year anniversary once again. तपाईँप्रति मेरो माया, सम्मान र प्रतिबद्धता सदैव एकै रहनेछ। I miss you.